नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम लोकेन्द्र सिंह ठगुन्ना।
लोकेन्द्रजी, अब फर्स्ट अफ अल त तपाईँलाई दसैँको हाम्रो तर्फबाट दसैँको धेरै धेरै शुभकामना।
Thank you, तपाईँलाई पनि आउँदै गरेको दसैँ तथा तिहारको एकदमै धेरै शुभकामना छ।
धन्यवाद। अनि गाउँ जान लाग्नु भएको?
हजुर, म गाउँ गइरहेको।
ए, कहाँ हो तपाईँको गाउँ चाहिँ?
मेरो कैलाली जिल्ला पर्छ।
कैलाली भनेपछि धनगढीतिरै।
हजुर, अतरिया।
ओके, बाटोको कन्डिसन त्यही माथि जाम होइन, अब गाह्रै छ जे होस् पुग्नलाई।
हजुर, अहिले त एकदमै प्रेसर छ। अब गाडीहरू तपाईँहरूले देख्नुहुन्न छ, यता मान्छेको पनि एकदमै चहल पहल छ। अब हुन्छ, यो दसैँ तिहारको बेलामा प्रेसर एकदमै हुन्छ, ट्राफिक एकदमै।
सबैजना यही मौका पारेर गाउँतिर जान्छन् होइन, त्यही भएर चाप पनि बढी हुन्छ, थेग्न गाह्रो हुन्छ होइन त?
हजुर हो,
अनि यसपालिको दसैँ चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ तपाईँले? गाउँमा स्पेसल के छ?
त्यस्तो स्पेसल त केही छैन। अब घर परिवारसँग बस्ने, भेटघाट रमाइलो हुन्छ, त्यस्तै हो, एज it is, टिका लगाउने।
ए, त्यसरी नै मनाउने विचार गर्नुभएको छ।
हजुर हजुर,
तिहारसम्मै बस्नुहुन्छ कि दसैँ लगत्तै फर्किनु?
होइन, मेरो फर्किनुपर्छ, म लगत्तै फर्किन्छु।
ए, दसैँ मनाएर फर्किनुहुन्छ तपाईँ।
हजुर हजुर,
गाउँमा यहाँभन्दा बढी त गाउँमा रमाइलो हुन्छ भन्छ, त्यस्तो स्पेसल के छ गाउँमा रमाइलो?
गाउँमा त्यस्तो स्पेसल अब यो पिङहरू हुन्छ होइन, त्यस्तै गरेर अब स्पेसली भेटघाट नै हो आफन्तहरूसँग। अब किन धेरै धेरै पछि भेट हुन्छ, किन भनेपछि सबै बाहिरतिर नै हुन्छ, घरतिर कमै हुन्छ मान्छेहरू।
धेरै पछि भेटिन्छ,
अब यो दसैँ तिहारको माहौललाई लिएर चाहिँ मान्छेहरू सबै घरतिर आइरहेको हुन्छ, त्यो भएर भेटघाट।
त्यही भएर नै रमाइलो।
हजुर हजुर,
राजधानी त एकदम शून्य हुन्छ सबैजना गाउँको।
हुन्छ। अब यहाँ राजधानीको प्रेसर पनि अलिकता घट्छ दसैँ तिहारलाई।
अनि तपाईँले टिकट पाउनुभयो त? ओके, घर जाँदै हुनुहुन्छ, टिकट त अभियसली पाइहाल्नु भयो होइन। कतिको गाह्रो भयो तपाईँलाई टिकट पाउन?
उसो टिकटको लागि गाह्रै थियो। अब अहिले उसरी अब गाडीहरू एक्स्ट्रा गाडीहरू थप भएको कारणले गर्दा ठिकै छ, त्यस्तो खासै
पहिलाको भन्दा अलिकति व्यवस्थित भएको छ।
अलिकता व्यवस्थित चाहिँ भएको छ।
अब लामो यात्रा गर्नुपर्छ तपाईँले होइन, कतिको शास्ति बेहोर्नु भएको छ त यात्रा गर्ने क्रममा दसैँ तिहारमा घर जाँदा?
त्यस्तो धेरै त्यस्तो शास्ति त भएको छैन। अब हेरौँ त, यो दसैँ तिहारको स्पेसली यहाँ भ्यालीबाट बाहिर गइया पनि छैन, किनकि म बाहिर नै थिएँ, गभर्मेन्ट जबमा हो, त्यो भएर यतातिर खासै भइएन। फर्स्ट टाइम नै हो यहाँबाट गइरहेको
फर्स्ट टाइम जाँदै हुनुहुन्छ यहाँबाट, त्यस्तो शास्ति केही पनि भोग्नु भएको छैन?
छैन। त्यस्तो यात्राको दौरानमा त्यस्तो किसिमको शास्ति छैन,
ओके, कतिपय सुनिरहेको छ यहाँ डबल टिकट भएर होइन उभिनु परेको होइन, एकदमै शास्ति भोगेको कुराहरू सुनेँ मैले, त्यस्तो तपाईँले भोग्नु भएको?
त्यस्तो छैन। अब हुन्छ, यो स्पेसली एकदमै प्रेसर हुन्छ, प्रेसर भएको कारणले गर्दा ठगिने चान्सेस पनि हुन्छ, केयरफुल चाहिँ हुनुपर्ने हुन्छ।
अब दसैँमा जाँदै हुनुहुन्छ, के के लिएर जानुहुँदैछ स्पेसल यहाँबाट?
त्यस्तो त केही छैन, अब सामान्य सपिङ हो, त्यस्तो अरू केही पनि छैन।
सामान्य सपिङ के के लिएर जाँदै हुनुहुन्छ?
लुगाहरू नै हो स्पेसली, अब आफ्नो
ए, लुगाहरू नै, जस्तो खानेकुराहरू स्पेसल्ली केही लिएर जानु?
त्यस्तो स्विट्सहरू हो, अन्य त्यस्तो त केही पनि छैन।
स्विट्सहरू बोक्नु भएको छ अनि लुगाहरू बोक्नु भएको छ।
हजुर हजुर हजुर,
अनि उताबाट फर्किँदा चाहिँ के ल्याउने विचार गर्नुभएको छ?
त्यस्तो केही छैन, त्यति अब आफ्नो पर्सनल सामानहरू हो, त्यस्तो अन्य केही पनि छैन।
होइन, गाउँबाट फर्किँदा त अब प्रायः गाउँको कोसेलीको रूपमा धेरै बोकेर आइन्छ होइन, तपाईँले केही बोक्ने विचार गर्नुभएको छ कि छैन त्यस्तो केही पनि?
नाइ, त्यस्तो केही पनि छैन।
अनि गाउँमा दसैँ मनाउँदाको एकदमै रमाइलो अनुभव केही छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ?
रमाइलो त्यस्तो केही छैन, आफन्त भाइहरूसँग भेटघाट सेयरिङ बसेर रमाइलो गरिन्छ होइन, खानपिन हुन्छ, त्यही नै हो, अन्य त्यस्तो स्पेसल केही पनि छैन,
त्यस्तो यो दसैँ चाहिँ मेरो एकदमै राम्रो भयो है भन्ने त्यस्तो केही छ कि?
त्यस्तो त केही पनि छैन।
जे होस् सिम्पल पाराले मनाउनु।
हजुर हजुर हजुर,
ओके, अब लामो यात्रामा जाँदै हुनुहुन्छ, तपाईँलाई एकदमै शुभ यात्रा हाम्रो तर्फबाट, फेरि पनि शुभकामना।
Thank you thank you. हुन्छ, हस्
अब जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ, देश विदेशमा बसिरहनु भएको छ होइन, हामीलाई हेरेर बसिरहनु हुने सबैलाई तपाईँले शुभकामना दिन सक्नुहुन्छ दसैँ।
हुन्छ। अब यो आउँदै गरेको दसैँ तिहार त्यस्तै गरेर छठको अवसरमा म सम्पूर्ण नेपाली देशभित्र रहेका र देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नरबहादुर रोकाया।
हजुर, दसैँको लागि गाउँ जाँदै हुनुहुन्छ?
हजुर हजुर।
कहाँ हो तपाईँको गाउँ?
जुम्ला जुम्ला।
जुम्ला भनेपछि त टाढै रहेछ।
हजुर, एकदम टाढा।
कति लाग्छ त्यहाँ पुग्नलाई समय?
3 दिन लाग्छ होला सायद।
3 दिन यहाँबाट?
हजुर हजुर।
ए, एकदमै गाह्रो रहेछ। त्यही पनि दसैँको मौका पारेर उहाँ चाहिँ दसैँ मनाउनको लागि आफ्नो जन्मथलो जाँदै हुनुहुन्छ।
हजुर हजुर।
यसपालि के छ त्यस्तो स्पेसल दसैँको लागि?
स्पेसल ड्याडी मम्मीहरूलाई भेट्दा त छुट्टै स्पेसल भइहाल्छ नि त्यो।
होइन, दसैँ होइन, कसरी स्पेसल यसपालि के गरेर चाहिँ मनाउने विचार गर्नुभएको छ?
गएर पुरानो पुरानो फ्रेन्डहरूलाई भेटिन्छ, रमाइलो गरिन्छ, त्यसरी नै हामी दसैँ मनाउँछौँ।
ओके, पुरानो पुरानो साथीहरूलाई भेट्ने, रमाइलो गर्ने विचार गर्नुभएको छ तपाईँले।
हजुर हजुर।
ओके, जुम्ला टिकट लिनुभयो तपाईँले?
हजुर, लगिसक्यो।
कतिको गाह्रो भयो तपाईँलाई टिकट पाउन?
टिकट लिनु त एकदम गाह्रो भयो दिदी, त्यो लाइन बसेर पनि अझै लास्ट सिटको टिकट मात्र एउटा मात्र रहेछ, त्यो पनि लास्टमा दिएको भर्खरै। हजुर।
अघि पछिको भन्दा यो वर्ष अझ धेरै गाह्रो भयो कि तपाईँलाई?
हजुर, एकदम गाह्रो भएको यो वर्ष त झन्।
यसपालि अझ व्यवस्थित छैन।
हजुर, यो पनि छैन राम्रो राम्रो व्यवस्था।
मैले चाहिँ यहाँ क्वेसन सोधिरहँदा सुनेँ होइन, डबल टिकट भएको यस्तो के के, अब एउटै सिटमा दुईजनाले टिकट काटेर।
मेरो पनि पोहोर साल त्यस्तै भएको थियो।
मैले त्यही सोध्न खोजेको थिएँ तपाईँलाई कहिले यस्तो समस्या परेको छ भनेर। भएको थियो तपाईँलाई पनि?
भएको छ, एकताल भएको छ। एकजना दुइटा सिट पाएर हामी उभिएर पनि गएको छ।
उभिएर टिकट काटेर पनि उभिएर जानु पर्यो।
हजुर, उभिएर जानुपर्छ त्यो।
त्यत्रो लामो यात्रा, त्यही माथि उभिएर जानुपर्दा कतिको समस्या भयो होला है। अब त्यो त हाम्रोभन्दा बढी तपाईँलाई थाहा होला।
हजुर, एकदमै।
एकदमै समस्या, झगडा परेको पऱ्यो नि त्यो बेला।
झगडा त्यस्तो साह्रो म त झगडा त ठुलो मान्छेसँग प्रायः जस्तो झगडा गर्दिनँ।
ओके, तपाईँभन्दा ठुलो हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर, उहाँ ठुलो मान्छे सिनियरहरूसँग म त्यस्तो साह्रो झगडा चाहिँ गर्दिनँ।
ओके, झगडा गर्नु भएन, राम्रोसँग ह्यान्डल गर्नु।
हजुर, म कम्प्रोमाइज गरेँ। त्यस उहाँलाई पनि त्यो सिटमा बस्ने मन लागिरहेको रहेछ, त्यही म छोडिदिएको। उहाँ बुढो मान्छे हुनुहुँदो रहेछ, छोडिदिएको मैले त।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ यो बस पार्कको होइन व्यवस्थापन समितिलाई होइन, के गर्दा चाहिँ राम्रो होला, के गर्दा तपाईँहरूको शास्ति कम होला?
अलि त्यो अलि बसेर अलि म्यानेज गर्नुपर्ने त्यो बसहरू पनि, अलि त्यो टिकट काउन्टरहरू पनि अलि मिलाएर अलि बुझेर गरिदिनु पर्ने, त्यो त अलि लागिरहेको छ।
भनेपछि एकदमै गाह्रो छ टिकट पाउन, अनि यात्रा गर्न पनि गाह्रो छ।
हजुर, एकदमै गाह्रो। हजुर, एकदम गाह्रो।
ओके, अब झन् यस्तो गाह्रो भएको बेलामा होइन, अब दसैँको बेला छ, के के लिएर त जानु पऱ्यो घरमा कोसेली, के के बोक्नु भएको छ तपाईँले कोसेली?
मैले त बोकेको छ त्यो लुगाहरू, मम्मी ड्याडीलाई लुगाहरू, ज्याकेटहरू, अनि दिदीलाई एउटा साडी।
ओके, भाइटिकाको लागि हो क्या त्यो चाहिँ?
हजुर हजुर, भाइटिकाको गिफ्ट दिदीलाई।
अनि खानेकुराहरू के के लगिदिनु विचार गर्नुभएको
त्यस्तो खानेकुरा त लाने बानी छैन मेरो, छैन।
छैन? ओके, जे होस् तपाईँले चाहिँ लुगाहरू किन्नु भएको छ मम्मी बाबाको लागि, दिदीको लागि होइन, तपाईँको लागि चाहिँ गर्नुभयो कि भएन सपिङ?
म त गर्दिनँ त्यस्तो साह्रो।
गर्नुभएको भएन
म त्यस्तो दसैँ त म प्रायः जस्तो त्यो दसैँमा लुगा किन्नुपर्छ भन्ने एक्ज्याक्टली म त किन्दिनँ, जस म अरू बेला किनिरहेको हुन्छु।
होइन, तर दसैँमा गरेको सपिङ त स्पेसल हुन्छ नि अरू बेलाको।
अब हुन्छ त हुन्छ, तर मलाई चाहिँ हजुर, मलाई त्यस्तो लाग्दैन।
जे होस् तपाईँलाई चाहिँ त्यस्तो लाग्छ। ए, दसैँ अब लिएर त जानुभयो, आउँदा चाहिँ के के ल्याउने विचार गर्नुभयो?
आउँदा त स्याउ स्याउ ओखर।
स्याउ? ओके, उता स्याउ फल्छ, ओखर पनि फल्छ।
हजुर हजुर।
ओके, मैले एकचोटि खाएको थिएँ क्या, के हो त्यो जुम्लाबाटै होइन, कसको साथी, मेरो साथीको साथीले ल्याइदिएको थियो, अनि ओखर थियो टुक्रा टुक्रा, चामल चामल जस्तो के हो थियो, मिक्स थियो त्यसमा, चामल जस्तो के भुटेको टाइपको के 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 त्यस्तो खानेकुरा पाइन्छ उता?
हजुर, पाइन्छ त्यस्तो त।
ओके, मैले पनि खाएको थिएँ, त्यही भएर सोधेको तपाईँलाई होइन। भनेपछि त्यहाँ ओखर पाइन्छ, स्याउ पाइन्छ, स्याउ ल्याउनुहुन्छ तपाईँ?
हजुर, एकदमै स्याउ त।
ओके, धेरै मिठो हुन्छ होला गाउँको स्याउ।
हजुर हजुर, एकदमै।
ओके, अनि दसैँमा होइन गाउँमा के अरे, गाउँमा दसैँ मनाउँदाखेरि होइन, के कुरा चाहिँ तपाईँलाई याद आउँछ, पहिला पहिला के भएको थियो त्यस्तो रमाइलो कुराहरू?
त्यस्तो रमाइलो खोलामा स्विमिङ गरेको देख्दा वाउ, कति रमाइलो रमाइलो।
ओके, खोलामा स्विमिङ गर्नुभएको थियो दसैँमा?
हजुर हजुर,
ओके, त्यो सम्झिँदा चाहिँ रमाइलो लाग्छ तपाईँलाई?
एकदम सम्झना छ। कसैको स्याउ चोर्न जाने, कसैको ओखर चोर्न जाने, कस्तो त्यो त त्यो सुन्दाखेरि अहिलेसम्म याद आउँछ आफूलाई।
ओके, त्यो कुराहरू चाहिँ रमाइलो लाग्छ तपाईँलाई?
हजुर, एकदमै एकदमै।
तिहारसम्मै बस्नुहुन्छ कि दसैँ लगत्तै फर्किनु?
तिहारसम्म बस्छु, टिका लगाएर पनि फर्किनु।
तिहारसम्म टिका सिका लगाएर फर्किने विचार गर्नुभएको छ उहाँ चाहिँ।
हजुर
स्पेसल दसैँ तिहारमा अरू बेलाभन्दा रमाइलो हुन्छ गाउँमा होइन, यहाँ राजधानीमा भन्दा धेरै रमाइलो हुन्छ,
हजुर, एकदमै रमाइलो हुन्छ मलाई त लाग्छ।
किनकि सबै आफन्तहरू गाउँमा हुन्छन्, त्यही भएर।
हजुर, एकदम।
अनि तपाईँलाई चाहिँ हाम्रो तर्फबाट दसैँको धेरै शुभकामना।
धन्यवाद, हजुरलाई पनि दसैँको शुभकामना।
हस्, तपाईँको यात्रा एकदमै सफल होस् होइन, राम्रोसँग दसैँ मनाउनु होइन, राम्रोसँग फर्किनु, यही भन्न चाहन्छु म।
हस्, thank you दिदी।
ओके, अब जति पनि हामीलाई देश विदेशमा हेरेर बसिरहनु भएको छ उहाँहरूलाई तपाईँले शुभकामना दिन सक्नुहुन्छ।
हजुर, सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरू दसैँको शुभकामना, रमाइलोसँग इन्जोय गर्नु होला, त्यही भन्न चाहन्छु।
नमस्कार हजुर।
हजुरको नाम?
हजुर, मेरो नाम बखत लामिछाने।
ओके, बखतजीको अब गाउँ जान लाग्नु भयो होला।
हजुर हजुर हजुर,
दसैँको चाहिँ तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
सेम टु you हो हजुरलाई पनि।
Thank you so much. अनि कहाँ हो तपाईँको गाउँ चाहिँ?
मेरो दैलेख 8 नगरपालिका वार्ड नम्बर 7 बेरुपाटा।
ओके, दैलेख। कति टाइम लाग्छ त्यहाँ जान?
हामीलाई ठ्याक्कै 2.5 दिन लाग्छ हेर्नुहोस्,
2.5 दिन भनेको 2.5 दिन।
2.5 दिन।
एकदमै लामो यात्रा रहेछ तपाईँ।
एकदम
अनि यो दसैँ चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ तपाईँले गाउँमा?
गाउँमा रमाइलैसँग मनाउँला भन्ने विचार छ। अब देउसी भैलीको लागि पनि तयारी छ होइन, राम्रै पोजिसनमा। अब अध्यक्ष भएको नाताले पनि अब गाउँमा आफूले नेतृत्व लगेर गर्नुपर्ने हुन्छ होइन।
ए, अध्यक्ष हुनुहुन्छ तपाईँ।
एकदम त्यही भएर म जाँदैछु, नत्र आयोगको तयारी क्लास थियो, नत्र छोडेर जान्थेन होला।
भनेपछि अब तिहार मनाएरै फर्किनु भनेपछि त अध्यक्ष भएपछि तपाईँलाई धेरै कुराको भार भयो तपाईँको काँधमा।
एकदम तिहार मनाएर एकदम धेरै कुराको भार भन्दा पनि पुरै जिम्मेवार नै वहन गर्ने।
ओके, जिम्मेवार, भारलाई भारको रूपमा नलिउँ होइन, जिम्मेवारीको रूपमा लिउँ यसलाई चाहिँ होइन। ठुलो जिम्मेवारी छ तपाईँको काँधमा।
एकदम एकदम।
ओके, अब कस्तो प्रोग्राम कतिको अर्गनाइज गर्ने विचार गर्नुभएको छ तिहारको लागि?
हजुर, कस्तो प्रोग्राम भन्नुभयो?
देउसी भैलो प्रोग्राम
एकदम देउसी भैलीको प्रोग्राम अब अर्को साल खेलेको देउसी भैलीको पैसा जम्मा गरिरहेछन् केटाहरूले। मैले भनिरहेको छु ड्रेसको लागि तयारी गर केटाहरू, त्यसभन्दा पछि म आउँदैछु, म आइसकेँ भनेपछि पैसा कहाँ छ के छ उठाउँला, त्यसभन्दा पछि देउसी भैलीको तयारी गरौँला, पहिले दसैँ तिहारको तयारी गरौँ, दसैँ राम्रोसँग मनाउँ भनेर त्यसरी गयो।
यसपालि अरू वर्षको भन्दा छुट्टै केही गर्छु भन्ने सोच छ, स्पेसल केही गर्छु भन्ने सोच छ तपाईँ?
हजुर हजुर, अहिले यसपालिको भन्दा अर्को सालको भन्दा यसपालि राम्रैसँग देउसी भैली अरूको देउसी भैलीभन्दा अलिकति राम्रै बनाएर खेलाउँला भन्ने सोच गरिरहेको छु।
के गर्ने विचार गर्नुभएको छ?
हजुर, अब अरू ड्रेस पनि चेन्ज गरेर अरू देउसी भैलीभन्दा ड्रेस पनि फरकै बनाउने प्रयासमा छु। अनि अरू देउसी भैलीभन्दा जुन कुरामा पनि अलि फरकै गराएर म्युजिकको ताल लगायत हरेक कुराहरू फरकै
तपाईँले भन्नु खोज्नु भएको ड्रेस भन्नाले अब डान्सको कुरा गर्न थाल्नुभयो जस्तो तपाईँले डान्सको लागि ड्रेस भनेपछि धेरै रमाइलो हुन्छ जस्तो छ तपाईँहरूको तिहार।
हजुर हजुर, डान्सको लागि एकदम रमाइलै हुन्छ।
ओके, अनि उठाएको पैसा के गर्नुहुन्छ? राम्रो काममा खर्च गर्नुहुन्छ कि पिकनिक सिकनिक मनाउनुहुन्छ कि के गर्नु?
हाम्रो त्यस्तो हुँदैन, उठाएको पैसा हामीहरूले लगानी सेयर लगानी गरेको पैसा, त्यो हामीले उठाएको पैसा जुन हुन्छ त्यो ब्याज लाउने भन्छन् होइन, हाम्रो गाउँठाउँतिर ब्याजतिर दिने काम गरिन्छ।
ओके, एकदमै नयाँ कुरा सुनियो। उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुहुँदो रहेछ, भैली खेलेर होइन पैसा उठाएर ब्याजमा लगानी गर्ने होइन, एकदमै राम्रो राम्रो काम गर्नुहुँदो रहेछ उहाँले चाहिँ होइन। अनि यसपालिको दसैँमा चाहिँ तपाईँले के के लग्नुभयो त यहाँबाट?
अब यहाँबाट लग्ने कुराहरू काठमाडौँबाट सम्भव हुँदैन, हेर्नुहोस् सबै कुराहरू मैले लग्नुपर्ने सुर्खेत गइसकेपछि सुर्खेत तयारी गरेर त्यहीँबाट लग्छु होला।
ओके, यहाँबाट चाहिँ गाह्रो छ लैजान,
यहाँबाट लैजान गाह्रै हुन्छ गाडीमा।
त्यही भएर वहीँ गएर किन्ने विचार गर्नु।
एकदम एकदम।
के के किनेर लाग्नुहुन्छ त तपाईँ दसैँको लागि?
अब उतातिर गएपछि मैले ड्रेसको जिम्मेवार, उतातिर आइएमबाट पैसा पठाइदियो भन्नुपर्ने हुन्छ, त्यसपछि ड्रेसको जिम्मा लगेर ड्रेससहित सिलाउने जिम्मा अब त्यहाँबाट लगेर राकम भन्ने आठबेस नगरपालिकाको नगरमा लगेर अब नगरमै छ त्यहीँ लगेर हामीले सिलाइन्छ, अनि त्यहीँबाट लगेर जानु पर्ला।
ओके, तपाईँले आफ्नो लागि चाहिँ आफ्नो पर्सनल के के लानुहुन्छ घरको लागि?
घरको लागि अब के लगिदिने, यहाँबाट लग्न पर्ने अरू चिज घरको लागि केही नै छैन। अहिले बोकेको मैले किताबहरू छन्, त्यसभन्दा पछि आफ्नो लगाउने कपडाको दिदीबहिनीहरूको लागि अब यहाँबाट लगिदिनेहरू के छ र, ड्रेसहरू बहिनीहरूको लागि ड्रेसहरू लगिदिएको छ, अब भाइहरूको लागि पनि ड्रेसहरू लगिदिएको छ।
अनि तिहारको लागि दिदीबहिनीलाई?
अब तिहारको वर्ष दिनको एकचोटि आउने चाड हो, हेर्नुहोस् एकचोटि आउने चाडमा अब रमाइलो हुन्छ, गाउँघरमा सबका आमा बाउ दाइ बहिनीहरूको कपडाहरू चेन्ज गरिरहेको हुन्छन् होइन, आफ्नो भाइ बहिनीहरूलाई पनि त्यस्तै लाग्छ होला, त्यसकारण सबै कपडाहरू चेन्ज गर्नुपर्ने हुन्छ। वर्ष दिनको महान चाड एकचोटि आउने चाड हो, हेर्नुहोस् यो चाडलाई भव्य र सभ्य तरिकाबाट मनाउने गरिन्छ। वर्षको एकचोटि आउने चाडमा ड्रेसहरू चेन्ज गरिन्छ होइन, यो ठुलो चाड हो, त्यसैले अब ड्रेसहरू यहीँबाटै लगिदिएको छु भाइ बहिनीहरूको लागि।
ओके, ड्रेसहरू लगिदिनु भएको छ दसैँको लागि।
एकदम।
अनि अब लामो यात्रा गर्दै हुनुहुन्छ तपाईँले होइन, कतिको गाह्रो भयो तपाईँलाई टिकटको लागि, टिकट किन्नलाई?
टिकट किन्नको लागि धेरै गाह्रो भयो। मैले 15 दिन अगाडि नै टिकट बुक गरेको, हेर्नुहोस् 15 दिन अगाडि नै टिकट बुक गरेर, टिकट पाइन्न भनेर 15 दिन अगाडि नै टिकट बुक गर्नुपर्ने हुन्छ हामीहरूले।
ओके, 15 दिन अगाडि टिकट बुक गर्नुहुन्छ। अनि टिकट त बुक गर्नुहुन्छ तपाईँले होइन, अनि यात्रा गर्दाखेरि कतिको असहज महसुस हुन्छ तपाईँलाई?
अब त्यस्तो असहज महसुस हुन्छ हेर्नुहोस्। अब गाडीमा अहिलेको यात्रा यो अब नेपालको यो कानुन भनौँ कि अब के भनौँ, नेपालको कानुन दैवले जानु भन्ने पहिलेको उखान छ होइन, त्यही उखान अनुसार अब गाडीमा सिटभन्दा ओभर व्यक्तिहरू कोलियामा लगेर पनि पैसा कमाउने चलन छ होइन, सिटभन्दा ओभर व्यक्तिहरू हालिरहेका हुन्छन्, त्यसैले गाह्रो कन्डिसन हुन्छ।
दैवले जानु। तपाईँलाई कतिको परेको छ यो समस्या चाहिँ, कतिको भोग्नु भएको छ तपाईँले?
मैले 3-4 चोटि ओहोरदोहोर भयो, मैले धेरै गाह्रोको विषय महसुस गरेको छु। एकचोटि कोलियामै आएर उभिएर आउनुपर्ने स्थिति।
टिकट काट्दा पनि उभिएर आउनु भएको छ।
एकदम एकदमै टिकट काटेर पनि टिकट काट्दाखेरि पनि सिट एउटाको टिकट काटेर अर्कोलाई सिट चेन्ज गराएर पनि दुईवटा टिकट काटेर कोलियामा उभ्याउने चलन यो हाम्रो बस पार्कको मैले देखिरहेको छु।
अब यस्तो यही हो कमाउने मौका भनेर फाइदा उठाउने, यात्रुहरूलाई शास्ति दिने के अरे कार्यहरू चाहिँ भइरहन्छ।
एकदम उहाँहरूको अब यो अब नेपालको कानुन नै हो कि यो कानुनले बनाएकै हो कि अब यिनीहरूको बस पार्कको आफ्नो मनोनीति आफूले मनले गर्न खोज्या हुन् कि, अब त्यो कुरा मैले बुझ्न सकिनँ होइन। अब त्यसरी टिकट सिटभन्दा ओभर काटेर पनि मान्छेहरूलाई प्रलोभमा पारेर होइन यिनीहरूले पैसा कमाउने मेलोमेसोमा छन् यिनीहरू होइन। त्यसैले दसैँ अफर भनेर हो कि खै दसैँ अफरमा ओभर मान्छे हालेर अफर हुन्छ कि यिनीहरूलाई, अब त्यसरी एकदम
फाइदा हुन्छ नि पैसा कमाउने भनेपछि अव्यवस्थित छ बस पार्क,
ए बस पार्क एकदमै उहाँले भन्नु भइरहेछ, अहिले आवाज सुनिरहेको छु मैले, सुने पनि, तर यो आवाजलाई मैले कहिले पनि मान्दिनँ। यो इग्नोर गरिरहनु भएको छ, एकदमै अव्यवस्थित छ यो गाडीमा चढ्दाखेरिको एकदमै अव्यवस्थित नै ठानिरहेको छु मैले।
इग्नोर गरिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यहाँको समितिलाई, के गर्दा चाहिँ राम्रो होला?
मैले यहाँको समितिलाई भन्न चाहन्छु कि त्यसरी गाडी यात्रुहरूलाई प्रलोभमा पारेर गाडीको दुई दुईवटा एउटा यात्रुको टिकट अर्को यात्रुलाई नबेच्नु होला यसरी भनेर मैले यो यहाँको समिति अथवा यो नगर समिति यहाँको के अरे यो काउन्टर समितिलाई म यही आग्रह गर्न चाहन्छु।
अब अझै पनि कति मान्छेहरू त टिकट किन्ने तर्खरमै हुनुहुन्छ होइन, यात्रुहरू, उहाँलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ, के गर्दा सजिलो होला?
मैले उहाँलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि अहिले यात्रा गर्ने यात्रुहरू हुनुहुन्छ, तपाईँहरू यात्रा गर्नुहुन्छ भने तपाईँ पहिले काउन्टरमा गएर बुझ्नुहोस्, त्यसभन्दा पछि गाडी सिट छ कि छैन, गाडी सिट पहिला आफू क्याप्चर गर्नुहोस्, त्यसभन्दा पछि मात्र टिकट काट्नुहोस् भनेर म जानकारी दिन चाहन्छु।
धेरै नै राम्रो कुरा गर्नुभयो उहाँले चाहिँ। अब तपाईँ दसैँबाट उताबाट गाउँबाट फर्किँदा चाहिँ के के ल्याउने विचार गर्नुभएको छ?
गाउँबाट फर्किँदाखेरि ल्याउने कुरा अब आफूलाई त्यस्तो ल्याउने कुरा त केही देखिरहेको छैन अहिले हाम्रोतिर, अब त्यस्तो ल्याउने कुरा त केही छैन होइन। अब ल्याउँदाखेरि अब काठमाडौँको महँगीको कारणले अहिले यो सरकारले को नीति यो वाम गठबन्धन भएको कारणले हो कि खै यो 10% करको कारणले हो कि सरकारको महँगी बढिरहेको छ। हेर्नुहोस्, यदि हाम्रो आइडी कार्ड छँदा छँदै पनि हामीले 20-20 रुपियाँ तिरेर अहिले यहाँ बस पार्कमा आउनु परेको स्थिति छ। त्यसैले म के भन्न चाहन्छु भने यो सरकारको नीति सब यो नीतिलाई पनि भन्न चाहन्छु कि यो वाम गठबन्धनले गर्दा हो कि अरूले गर्दा हो, यो चाहिँ राम्रोसँग सुल्झाउनु पर्यो। यहाँका नेताहरूलाई अरूलाई पनि म यही जानकारी दिन चाहन्छु।
निकै नै गहिरो कुरा गर्नुभयो उहाँले चाहिँ। अब रमाइलो तर्फ लगाउँ कुरा होइन। अब दसैँमा गाउँमा दसैँ मनाउँदाखेरि सम्झन लायकको केही क्षणहरू छन् तपाईँले हामीलाई भन्न सक्ने?
कस्तो हो सम्झन लायक क्षण भन्नाले मैले तपाईँले भन्नु खोज्नु भएको?
अघि मैले भन्न खोजेको चाहिँ होइन, तपाईँ गाउँ जानुहुन्छ नि त दसैँ मनाउन होइन, कुनै दसैँ यस्तो पनि रमाइलो भएको थियो भनेर सम्झिन लायकको कुन दसैँ थियो होला?
ए मैले त्यस्तो सम्झन लायक दसैँ यहाँभन्दा 2 वर्ष अगाडि खेलेको दसैँ रमाइलो हाम्रो 28 नगरपालिका नगर टप नै भएको थियो, त्यतिखेर हामीले पुरस्कार नै पाएका थियौँ। त्यसैले म त्यही नै दसैँ अहिलेसम्मको टप र रमाइलो दसैँ भन्न चाहन्छु।
त्यो दसैँलाई मान्नुहुन्छ?
एकदम त्यो दसैँलाई नै रमाइलो मानिरहेको छु।
ओके, अब जाँदै हुनुहुन्छ होइन, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, तपाईँको यात्रा चाहिँ एकदमै शुभ रहोस् होइन, सफल रहोस्।
सेम टु you हजुरलाई पनि हजुरको यो बडा दसैँ अनि शुभ दीपावली सफल रहोस् भन्ने म मेरो शुभकामना।
धेरै धेरै धन्यवाद। अब जति पनि हामीलाई देश तथा विदेशमा बसेर हेरिरहनु भएको छ उहाँलाई तपाईँ शुभकामना दिन सक्नुहुन्छ।
एकदम देश विदेशमा रहनुभएका हाम्रा दादा हुनुहुन्छ, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो बडा दसैँ तथा शुभ दीपावली राम्रोसँग सुखमय समृद्धिको साथ बितोस् भन्दै भन्न चाहन्छु म।
मेरो नाम लोकेन्द्र सिंह ठगुन्ना।
ए लोकेन्द्रजी, अब फर्स्ट अफ अल त तपाईँलाई दसैँको हाम्रो तर्फबाट दसैँको धेरै धेरै शुभकामना,
thank you. तपाईँलाई पनि आउँदै गरेको दसैँ तथा तिहारको एकदमै धेरै शुभकामना छ।
धन्यवाद। अनि गाउँ जान लाग्नु भएको?
हजुर, म गाउँ गइरहेको।
ए कहाँ हो तपाईँको गाउँ चाहिँ?
मेरो कैलाली जिल्ला पर्छ।
कैलाली भनेपछि धनगढीतिरै।
हजुर, अतरिया।
बाटोको कन्डिसन त्यही माथि जाम होइन, अब गाह्रै छ जे होस् पुग्नलाई।
हजुर, अहिले त एकदमै प्रेसर छ। अब गाडीहरू तपाईँहरूले देख्नुहुन्न छ, यता मान्छेको पनि एकदमै चहल पहल छ। अब हुन्छ यो दसैँ तिहारको बेलामा प्रेसर एकदमै हुन्छ, ट्राफिक एकदमै।
सबैजना यही मौका पारेर गाउँतिर जान्छन् होइन, त्यही भएर चाप पनि बढी हुन्छ, ठेक्न गाह्रो हुन्छ होइन त।
हजुर हो,
अनि यसपालिको दसैँ चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ तपाईँले? गाउँमा स्पेसल के छ?
त्यस्तो स्पेसल त केही छैन। अब घर परिवारसँग बस्ने, भेटघाट रमाइलो हुन्छ, त्यस्तै हो, एज it is, टिका लगाउने।
त्यसरी नै मनाउने विचार गर्नु।
हजुर हजुर,
तिहारसम्मै बस्नुहुन्छ कि दसैँ लगत्तै फर्किनुहुन्छ?
होइन, मेरो फर्किनुपर्छ, म लगत्तै फर्किन्छु।
ए दसैँ मनाएर फर्किनुहुन्छ।
हजुर हजुर।
गाउँमा यहाँभन्दा बढी त गाउँमा रमाइलो हुन्छ भन्छ, त्यस्तो स्पेसल के छ गाउँमा रमाइलो?
गाउँमा त्यस्तो स्पेसल अब यो पिङहरू हुन्छ होइन, त्यस्तै गरेर अब स्पेसली भेटघाट नै हो आफन्तहरूसँग। अब धेरै धेरै पछि भेट हुन्छ, किनभनेपछि सबै बाहिरतिर नै हुन्छ, घरतिर कमै हुन्छ मान्छेहरू।
धेरै पछि भेटिन्छ,
अब यो दसैँ तिहारको माहौललाई लिएर चाहिँ मान्छेहरू सबै घरतिर आइरहेको हुन्छ, त्यो भएर भेटघाट।
त्यही भएर नै रमाइलो।
हजुर हजुर
राजधानी त एकदम शून्य हुन्छ सबैजना गाउँको।
हुन्छ। अब यहाँ राजधानीको प्रेसर पनि अलिकता घट्छ दसैँ तिहारलाई लिएर।
अनि तपाईँले टिकट पाउनुभयो त? ओके, घर जाँदै हुनुहुन्छ, टिकट त अभियसली पाइहाल्नु भयो होइन? कतिको गाह्रो भयो तपाईँलाई टिकट पाउनु?
उसो टिकटको लागि गाह्रै थियो। अब अहिले उसरी अब गाडीहरू एक्स्ट्रा गाडीहरू थप भएको कारणले गर्दा ठिकै छ, त्यस्तो खासै धेरै अलिकता व्यवस्थित चाहिँ भएको छ।
पहिलाको भन्दा अलिकति व्यवस्थित भएको छ। अब लामो यात्रा गर्नुपर्छ तपाईँले होइन, कतिको शास्ति बेहोर्नु भएको छ त यात्रा गर्ने क्रममा दसैँ तिहारमा घर जाँदा?
त्यस्तो धेरै त्यस्तो शास्ति त भएको छैन। अब हेरौँ त यो दसैँ तिहारको स्पेसली यहाँ भ्यालीबाट बाहिर गइया पनि छैन, किनकि म बाहिर नै थिएँ, गभर्मेन्ट जबमा हो, त्यो भएर यतातिर खासै भइएन। फर्स्ट टाइम नै हो यहाँबाट गइरहेको
फर्स्ट टाइम जाँदै हुनुहुन्छ यहाँबाट, त्यस्तो शास्ति के पनि भोग्नु भएको छैन?
छैन। त्यस्तो यात्राको दौरानमा त्यस्तो किसिमको शास्ति छैन,
कतिपय सुनिरहेको छ यहाँ डबल टिकट भएर होइन उभिनु परेको होइन, एकदमै शास्ति भोगेको कुराहरू सुनेँ मैले, त्यस्तो तपाईँले भोग्नु भएको छैन?
त्यस्तो छैन। अब हुन्छ, यो स्पेसली एकदमै प्रेसर हुन्छ, प्रेसर भएको कारणले गर्दा ठगिने चान्सेस पनि हुन्छ, केयरफुल चाहिँ हुनुपर्ने हुन्छ।
अब दसैँमा जाँदै हुनुहुन्छ, के के लिएर जानुहुँदैछ स्पेसल यहाँबाट?
त्यस्तो त केही छैन, अब सामान्य सपिङ हो, त्यस्तो अरू केही पनि छैन।
सामान्य सपिङ के के लिएर जाँदै हुनुहुन्छ?
लुगाहरू नै हो स्पेसली, अब आफ्नो
ओके, लुगाहरू नै, जस्तो खानेकुराहरू स्पेसली केही बोकेर जानु भएको छैन?
त्यस्तो स्विट्सहरू हो, अन्य त्यस्तो त केही पनि छैन।
स्विट्सहरू बोक्नु भएको छ अनि लुगाहरू बोक्नु भएको छ।
हजुर हजुर हजुर।
अनि उताबाट फर्किँदा चाहिँ के ल्याउने विचार गर्नु भएको छ?
त्यस्तो केही छैन, त्यति अब आफ्नो पर्सनल सामानहरू हो, त्यस्तो अन्य केही पनि छैन।
होइन, गाउँबाट फर्किँदा त अब प्रायः गाउँको कोसेलीको रूपमा धेरै बोकेर आइन्छ होइन, तपाईँले केही बोक्ने विचार गर्नु भएको छ कि छैन त्यस्तो केही पनि?
नाइ नाइ, त्यस्तो केही पनि छैन।
अनि गाउँमा दसैँ मनाउँदाको एकदमै रमाइलो अनुभव केही छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ?
रमाइलो त्यस्तो केही छैन, आफन्त भाइहरूसँग भेटघाट सेयरिङ बसेर रमाइलो गरिन्छ होइन, खानपिन हुन्छ, त्यही नै हो, अन्य त्यस्तो स्पेसल केही पनि छैन,
त्यस्तो यो दसैँ चाहिँ मेरो एकदमै राम्रो भयो है भन्ने त्यस्तो केही छ कि?
त्यस्तो त केही पनि छैन।
जे होस्, सिम्पल पाराले मनाउन छ।
हजुर हजुर हजुर।
ओके, अब लामो यात्रामा जाँदै हुनुहुन्छ, तपाईँलाई एकदमै शुभ यात्रा हाम्रो तर्फबाट, फेरि पनि शुभकामना।
Thank you, thank you. हुन्छ, हस्
अब जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ, देश विदेशमा बसिरहनु भएको छ होइन, हामीलाई हेरेर बसिरहनु हुने सबैलाई तपाईँले शुभकामना दिन सक्नुहुन्छ दसैँ।
हुन्छ। अब यो आउँदै गरेको दसैँ तिहार त्यस्तै गरेर छठको अवसरमा म सम्पूर्ण नेपाली देशभित्र रहेका र देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, हजुरको नाम?
नमस्कार, म ऋषिराम भूषाल।
ओके ऋषिजी, हजुरलाई चाहिँ हाम्रो तर्फबाट होइन यो दसैँ र दीपावलीको शुभकामना।
यहाँहरूलाई पनि शुभकामना।
हजुर, धन्यवाद। अनि कता जान लाग्नुभयो? गाउँ जान लाग्नुभयो होला पक्कै पनि।
म अर्घाखाँची जाँदैछु। अर्घाखाँची अर्घातोसमा मेरो घर पर्छ। दसैँको लागि चाहिँ म जाँदैछु।
दसैँ र तिहारको लागि जाँदै हुनुहुन्छ?
दसैँको लागि मात्र जाँदै,
दसैँको लागि मात्र, दसैँ लगत्तै फर्किनुहुन्छ।
लगत्तै फर्किन्छु।
अर्घाखाँची भन्नुभयो, कति टाइम लाग्छ तपाईँलाई वहाँ पुग्नु?
हामी 12देखि 15 घन्टामा पुग्छौँ।
भनेपछि त टाढै रहेछ।
टाढा छ।
यसपालि अनि के के यसपालि चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ तपाईँको दसैँ? स्पेसल के छ?
स्पेसल त भेटघाट,
भेटघाट छ।
पुरानो सम्बन्धहरू रिन्यू हुन्छ, पुराना ठाउँहरू भेटिन्छ, पुराना साथीहरू भेटिन्छ, पुराना रिलेटिभहरू भेटिन्छ, त्यही हो। अब भेट्ने
जहिले पनि जानुहुन्छ, प्रत्येक वर्ष जानुहुन्छ हजुर दसैँमा?
दसैँमा गइन्छ।
रमाइलो हुन्छ दसैँमा गाउँघरमा।
रमाइन्छ मान्छेहरूसँग भेटघाट हुँदा, पुराना मान्छेहरूसँग फेरि पुनः भेटघाट हुँदाखेरि चिनजान, अब त्यो नयाँ फेरि न्यू जेनेरेसनहरू आइरहेको हुन्छ, उनीहरूसँग ग्याप भइरहेको हुन्छ, त्यो फेरि त्यो पनि फुलफिल हुन्छ,
ओके
त्यसमा रमाइन्छ।
ओके, अनि यसपालि चाहिँ स्पेसल के गर्ने विचार गर्नुभएको छ? अरू वर्षभन्दा खास के गर्ने विचार छ?
यसपटक स्पेसल चाहिँ म अलि सोसल टाइपको मान्छे पनि भएको हुनाले हामी कहाँ भण्डारथुम भन्ने एउटा त्यो सराई हुने विशिष्ट खालको एउटा ठाउँ छ, त्यो निकै चर्चित ठाउँ मध्येको एउटा ठाउँ हो। अनि त्यहाँ हामी चाहिँ भण्डारथुम महोत्सव भनेर गर्दैछौँ योपल्ट लोकल लेभलमा, यो पहिलोपल्ट हामी त्यो ठाउँमा गर्न लागेका हौँ।
महोत्सव चल्दैछ त्यहाँ,
महोत्सव हुनेवाला छ दसैँको सेरोफेरोमा, हामी अर्गनाइज गर्दैछौँ।
तपाईँहरू अर्गनाइज गर्दै हुनुहुन्छ। खुसी लाग्यो सुनेर, तपाईँहरू पनि जान सक्नुहुनेछ त्यहाँ महोत्सव हेर्नको लागि। ओके। अनि कतिको यसपालि टिकट पाउन कतिको गाह्रो भयो, कतिको व्यवस्थित लाग्यो तपाईँलाई पोहोर भन्दा?
व्यवस्थित हुन खोजेको हो कि जस्तो लागिरहेछ। बाहिर मिडियामा समाचारहरू सुन्दा यताउता गर्दाखेरि व्यवस्थित भएको चाहिँ छैन,
यहाँ आउँदा चाहिँ तपाईँलाई त्यो कुराको अनुभव गर्नु भएन, व्यवस्थित भएको, अलिक सुधार भएको?
सुधार भएको अनुभव गरेको छैन,
जे होस् सास्ती नै छ यात्रुहरूलाई।
सास्ती छ।
कतिको मूल्य वृद्धि भएको छ पहिला?
मूल्यवृद्धि त म त्यति हिसाब किताब गरेको छैन। अब सेवा कसरी पाइएको छ भन्ने कुरा गर्न पर्दाखेरि चाहिँ म हिजो पनि आएको थिएँ, पाल्पा जाने साथीहरूको लागि 5-7वटा टिकट लिनुपर्ने थियो। हिजो हामी टिकट नलिकन फर्क्यौँ, 3जना मान्छे आएको थियौँ। अनि आज बिहान आएर बल्ल एकजनाले टिकट लिनुभयो, आजको लागि टिकट लिनुपर्ने थियो।
जे होस् भनेको बेलामा टिकट पाइएको छैन, समस्या छ।
टिकट पाइएको छैन, भनेको बेलामा पाइएको छैन।
अनि कतिको यात्रामा कतिको अप्ठ्यारो हुन्छ तपाईँहरूलाई यात्रा गर्दा? के अरे अब धेरै समस्याहरू आउँछन्, डबल टिकटको कुरा थाहा पाएँ मैले चाहिँ यहाँ आएर, एउटै टिकटको दुई तिनजनाले काट्या हुन्छन् रे होइन, कतिको समस्या भोग्नु भएको छ तपाईँले चाहिँ यस्तो?
अब यो डबल टिकटको सवालमा चाहिँ इन्टरनल म्यानेजमेन्ट, यो बसपाको इन्टरनल म्यानेजमेन्टमा केही त्रुटि होला। हामी देख्छौँ धेरै पुराना मान्छेहरू, अलिक अब रिटायर हुनुपर्ने बेला भइसकेका मान्छेहरूले काम गरिरहेछन्, निकै स्लो छ सेवा चाहिँ। म हिजो हेर्दै थिएँ काउन्टरमा, एकजना मान्छेले एउटा टिकट एकजनालाई दिनको लागि चाहिँ कम्तीमा आधा घन्टादेखि 45 मिनटसम्म टाइम लगाएको देखियो।
एकदमै सुस्त छ,
हामी टिकट पाएनौँ र पनि हामी लाइनमा बसियो र पनि फेरि हामी टिकट नपाइकन फर्कियो, तर हामी लामो समयसम्म लाइनमा बसेर फर्कियो कि। अनि हाम्रो अगाडिमा रहेका टिकट पाउनेहरूले फेरि त्यहाँ झ्यालमा पुगेर उसँग टिकट दिने मान्छेसँग फेस टु फेस भइसकेपछि पनि उनीहरू करिब 45 मिनट त्यहाँ पर्खेर कुराकानी गरेर मात्रै एउटा टिकट लिनको लागि त्यति समय लाग्यो। भनेपछि यो व्यवस्था चाहिँ अत्यन्तै कमजोर। यो व्यवस्थाले अब चाहिँ राम्रो व्यवस्थापन गर्न सकिँदैन, हुन सक्दैन।
समयको सदुपयोग भएको छैन होइन, धेरै नै टाइम लगाउने होइन, सास्ती दिने काम भइरहेछ यहाँ टिकट काउन्टर।
शास्ति दिने नियत चाहिँ छैन होला, क्षमता छैन भन्नुपर्छ, क्षमता नभएको हो त्यो चाहिँ।
अनि के के लिएर जाँदै हुनुहुन्छ दसैँ मनाउनलाई स्पेसल? अब धेरै झोलाहरू पनि देखिरहेको छु यहाँ, तपाईँकै होला, के के लिएर बोकेर जानुभएको छ?
हामी केही बोकेका छैनौँ, किन भन्दाखेरि तपाईँले थाहा पाइसक्नुभयो कि मान्छे मात्रै गाडीमा चढेर जान पनि ठुलो चुनौती छ होइन। आजभोलि फेरि लोकल लेभलमा पनि बजारहरू टन्न छन्, के चाहिन्छ त्यहीँ किन्न सकिन्छ, पैसा अलिअलि भयो भने भइहाल्छ है।
यहीँबाट चाहिँ बोकेर हिँड्नु भएको छ?
हामी सामान यहाँबाट बोक्दैनौँ, हामी आफ्नो फेर्ने कपडाहरू एक जोरसम्म हल्का बोक्छौँ,
जति पनि चाहिने सामान छ यो चाहिँ भ्याली बाहिरैबाट किन्नुहुन्छ तपाईँ?
उतै किन्छौँ हामी चाहिँ।
सुविधा छ उता पनि?
सुविधा एक खालको छ भनौँ, एक खालको सुविधा छ
सुविधा हुन्जेलसम्म त अब यहाँबाट कठिन हुन्छ यात्रा होइन, सामान लानुभन्दा उतैबाट किन्नु सुलभ छ तपाईँको लागि।
हो। गुड्सहरू बोकेर यात्रा गर्नु त यो बेलामा त सम्भव छैन, त्यो सम्भव नभएको हुनाले नै हामी त्यसो गरेको हो।
अनि अब दसैँको लागि जाँदै हुनुहुन्छ तपाईँ गाउँ होइन, उताबाट चाहिँ के के लिएर आउने विचार गर्नुभएको छ?
त्यहाँबाट चाहिँ मान्छेहरूसँग रिनु भएको सम्बन्धको त्यो मेमोरी, त्यसपछि सम्बन्ध पुनर्रिनु गर्ने ती मान्छेहरूसँग अनि रिलेटिभहरूसँग सेयरिङ केयरिङको कुराहरूमा दुःख सुखका कुरा साटासाट गरेको एउटा फिलिङ होइन। अनि त्यसपछि अलिकति सामाजिक काम पनि हामीले गर्न लागेको हुनाले भण्डारथुम महोत्सव गर्दैछौँ। त्यो महोत्सव को म्यानेजिङ पार्ट हामीले हेर्नुपर्ने भएको हुनाले चाहिँ त्यसको छुट्टै खालको एउटा सामाजिक एक्सपिरियन्स पनि हामी लिएर आउँदैछौँ योपल्ट।
धेरै नै राम्रो ऊर्जा लिएर आउँदै हुनुहुँदा आउने विचार गर्नुभएको छ उहाँले चाहिँ गाउँबाट होइन।
हजुर,
तपाईँलाई शुभकामना छ। महोत्सवको कुरा गर्नुभयो, तपाईँहरूको महोत्सव राम्रोसँग बितोस् है, हाम्रो तर्फबाट शुभकामना, साथै यो दसैँको पनि तपाईँहरूलाई शुभकामना।
यहाँहरूलाई पनि धेरै शुभकामना। हाम्रो भण्डारथुम महोत्सवमा यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक निमन्त्रणा। तपाईँहरूको यो युट्युब च्यानलको सम्पूर्ण परिवारलाई विजयदशमीको हार्दिक शुभकामना।
हजुर, धन्यवाद। तपाईँको यात्रा एकदमै शुभ बितोस् होइन, यो दसैँ पनि राम्रोसँग मनाउनुहोस्, खुसियाली फैलियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
म पनि यो शुभकामना व्यक्त गरिरहँदाखेरि बसपाको विषयमा टिकट लिने दिने विषयमा र यहाँको इन्टरनल म्यानेजमेन्टको विषयमा अनि यात्रा गर्दा आइपर्ने समस्याको विषयमा हामीले यो विषयमा कुराकानी गरिएको हुनाले अहिले मैले व्यक्त गरिएका विचारहरूको सपोर्ट लिएर चाहिँ म्यानेज गर्नेहरूले चाहिँ म्यानेजमेन्टमा अलिकति सुधार गरून्, यो अपेक्षासहित यो दसैँ राम्रो होस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
Thank you very much.